बालेनले फेर्दैछन् देशको मुहार, 2 महिनामै गरे यस्तो चमत्कार, शून्यमा झर्यो भ्रष्टाचार, पुराना नेताहरूलाई जोगिनै मुस्किल, सहकारी पीडितले पाए डुबेको रकम फिर्ता, ढुक्क भए हजारौं पीडित। के अब साँच्चै फेरिएला त नेपालको भाग्य? भ्रष्टको मुटुमा डरको बास, बालेन सरकारले जगायो जनतामा विश्वास। के तपाईलाई लाग्छ सिंहदरबारमा फेरिएका अनुहारहरूले मात्रै देश बदलिन्छ? के तपाईलाई विश्वास छ कुनै पनि सरकारले कुर्सी सम्हालेको 24 घण्टाभित्रै भ्रष्टहरूलाई थरथरी काप्ने बनाउन सक्छ? हामी वर्षौंदेखि सुन्दै आएका थियौँ सिस्टम सुधारिन समय लाग्छ, तर विक्रम सम्वत 2082 चैत 13 गते 36 वर्षीय बालेन शाह प्रधानमन्त्री बन्ने बित्तिकै उनले यो समय लाग्छ भन्ने भ्रमलाई सधैँका लागि तोडिदिए। देशमा आज बालेन सरकार बनेको 2 महिना पुरा भइसकेको छ। हनीमुन पिरियडको बहानामा मोजमस्ती गर्ने पुरानो रोगलाई लात हान्दै प्रधानमन्त्री बालेनले पहिलो दिनबाटै जुन डोजर एक्सन सुरु गरे त्यसले देशका भ्रष्टाचारी र बिचौलियाहरूको निद हराम गरिदिएको छ। के साँच्चै यो सरकारले दलीय भागबण्डाको कालो छायालाई सधैँका लागि हटाउन सक्ला? के देशमा रोइरहेका हजारौं पीडितको आँसु यो सरकारले पुछ्ला? के साँच्चै अब देशले काँचुली फेर्ला? बालेन सरकार बनेकै दिनदेखि यी यावत प्रश्नहरू लाखौं जनताको मनमा उब्जिरहेका थिए, तर सरकारले यी सबै प्रश्नको जवाब बोलेर होइन, काम गरेरै दिइरहेको छ। आजको यस विशेष भिडियोमा हामी बालेन सरकारका ती 17वटा साहसिक निर्णयहरूको चिरफार गर्दैछौँ जसले नेपालको आम नागरिकको मन जितेको छ र देशमा केही न केही हुने सङ्केत गरेको छ। बालेनका यी 17 एक्सन जसले नेपालको राजनीतिलाई सधैँका लागि बदलिदिएको छ। आउनुहोस् विस्तारमै चर्चा गरौँ। नम्बर 1, सहकारी पीडितको रकम धमाधम फिर्ता। सहकारीमा वर्षौंदेखि फसेको सर्वसाधारणको अर्बौं रकम फिर्ता गराउन सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई युद्ध स्तरमा परिचालन गरेको छ। सरकारले 25 करोडको बिउ पुँजी राखेर बचत फिर्ता कार्यविधि 2083 लागू गरेको छ। यसले दुईवटा पाटोबाट काम गरिरहेको छ। पहिलो, सहकारीका ऋणीहरूबाट कडा कानुनी प्रक्रिया मार्फत कर्जा असुली र दोस्रो, सहकारी सञ्चालकहरूको गैरकानुनी सम्पत्ति पहिचान गरी रोक्का र लिलामी। विशेष गरी 5 लाखसम्म बचत भएका साना बचतकर्तालाई प्राथमिकतामा राखी भुक्तानी सुरु हुनुले पीडितहरूमा सरकारप्रति ठूलो आशा जगाएको छ। अहिले सञ्चालकहरूको 3 पुस्ते विवरण सार्वजनिक गरेर कारवाही अघि बढाउनुले वित्तीय अनुशासन कायम गर्ने र आर्थिक न्यायको प्रत्याभूति गराउने काम गरेको छ। पीडितहरूको जीवनको गाँस बास र कपाससँग जोडिएको यो मुद्दामा सरकारको गम्भीरताले गर्दा सहकारी माफियाहरू थर्कमान भएका छन्। यो पहल सहकारी क्षेत्रको सुधारका लागि एउटा कोसेढुङ्गा साबित भएको छ। नम्बर 2, अतिक्रमित संरचना हटाउने काम तीव्र, पीडितको आँसु पुछिने पक्का। बालेनको मेयरकालको एक्सन शैली अब राष्ट्रिय अभियान नै बनेको छ। बागमती, विष्णुमती र मनोहरका किनारहरूमा दशकौंदेखि राजनीतिक संरक्षणमा रहेका अवैध संरचनाहरू भत्काइएका छन्। सरकारले सार्वजनिक सम्पत्ति संरक्षण ऐन र स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर कानुनको शासन कायम गरेको छ। यो कार्यले बाढीमा नियन्त्रण, फोहोर व्यवस्थापन र सहरको सुन्दरतामा सुधार ल्याएको छ। सुकुम्बासीका नाममा हुने ठगी रोक्न सरकारले डोजर मात्रै चलाएको छैन, असली पीडितको पहिचान गरी उनीहरूलाई होल्डिङ सेन्टरमा राखेर पुनर्स्थापनाको प्रक्रिया समेत थालेको छ। सहरको भौतिक अवस्थामा सुधार ल्याउनुका साथै सार्वजनिक स्थानमा नागरिकको पहुँच पुनर्स्थापित गरेको छ। ठुला भूमाफिया र साना गरिब परिवारलाई एउटै तराजुमा नतौलिकन र वैकल्पिक आवासको व्यवस्थापनमा सरकारले संवेदनशीलता अपनाएको छ। यो अभियानले सहरलाई सभ्य र व्यवस्थित बनाउने दिशामा एउटा ऐतिहासिक कोसेढुङ्गा साबित गरेको छ। नम्बर 3, वर्षौंदेखि देश लुट्नेहरूको सम्पत्ति खोतलिँदै अब भिआइपीहरू जोगिनै मुस्किल। सरकारले आर्थिक वर्ष 2062-63 देखि 2082-83 सम्म काम गरेका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने पहिलो चरणको निर्णय गरेको छ भने दोस्रो चरणमा 2048 साल यताका सबै प्रधानमन्त्री, मन्त्री र उच्च ओहदाका व्यक्तिहरूको छानबिन हुनेछ। 35 वर्षको भ्रष्टाचारको लेखाजोखा गर्ने यो निर्णय नेपाली राजनीतिमा एउटा ठूलो भूकम्प हो। यसले राज्यको ढुकुटीमाथि गिद्धे नजर लगाउनेहरूलाई अबको दिनमा सुख छैन भन्ने सन्देश दिएको छ। यसले भ्रष्टाचार नियन्त्रणमा संस्थागत पहल थालेको छ। आयोगले सम्पत्ति स्रोत नखुलेका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने काम समेत गरेको छ। यो 35 वर्षको भ्रष्टाचारको फोहोर सफा गर्ने ऐतिहासिक निर्णय पनि हो, जसले गर्दा सार्वजनिक पदमा बस्नेहरू अब कानुनको डर मान्न बाध्य भएका छन्। नम्बर 4, हरेक ठाउँबाट लखेटिए पार्टीका 1500 बढी कार्यकर्ता अब योग्यले मात्रै अवसर पाउने।
नेपालका सार्वजनिक संस्थानहरूमा वर्षौंदेखि जरो गाडेर बसेको दलीय भागबण्डाको रजाई बालेन सरकारले एकैपटक चिरेको छ। विश्वविद्यालयदेखि संस्थानसम्म कार्यकर्ता भर्ती केन्द्र गर्ने परम्पराले संस्थागत क्षमतालाई ध्वस्त बनाएको थियो। एकैसाथ 1594 नियुक्ति खारेज गरेर सरकारले मेरिटोक्रेसी योग्यता प्रणालीको ढोका खोलेको छ। यसले अब नियुक्तिहरू दलीय झोलेका आधारमा नभई खुल्ला प्रतिस्पर्धा र योग्यताका आधारमा हुने बाटो प्रशस्त गरेको छ। यसले कर्मचारी तन्त्रलाई दलीय घेराबन्दीबाट मुक्त गरी व्यावसायिक उत्तरदायी र निष्पक्ष बनाउने मार्ग प्रशस्त गरेको छ। अब यी पदहरूमा खुला प्रतिस्पर्धा र पारदर्शी प्रक्रियाबाट नियुक्ति हुनुपर्ने दबाब सरकार आफैलाई पनि छ। यदि सरकारले यसलाई केवल सत्ता फेरबदलका रूपमा नभई वास्तविक सुधारको अवसरका रूपमा उपयोग गरेर योग्य व्यक्ति छनौट गर्न सक्यो भने यो नेपाली प्रशासन सुधारको इतिहासमै सबैभन्दा क्रान्तिकारी कदम मानिनेछ। नम्बर 5, नेपालमा अनलाइन जुवा बन्द, कलह र आत्महत्या जस्ता दुखद घटनाहरू घट्ने पक्का। डिजिटल युगको सबैभन्दा ठूलो सामाजिक खतरा अनलाइन जुवा विरुद्ध सरकारले गरेको यो ऐतिहासिक कारवाही हो। यी विदेशी प्लेटफर्महरूले नेपाली मुद्राको अवैध बाटो हुन्डी मार्फत अर्बौं रुपैयाँ विदेश पठाइरहेका थिए। यसले केवल देशको अर्थतन्त्रलाई कमजोर पारेका थिएन, बल्कि धेरै नेपाली परिवारहरूमा कलह र आत्महत्याका जस्ता दुखद घटनाहरू बढाएको थियो। बालेन सरकारले सूचना तथा सञ्चार प्रविधि मन्त्रालय मार्फत एकैपटक 13,000 भन्दा बढी वेबसाइट र 60 भन्दा बढी एपहरू बन्द गराएर डिजिटल अपराध नियन्त्रणमा इतिहासकै ठूलो कदम चालेको छ। यो कदमले तत्कालै ठूलो मात्रामा पुँजी पलायन रोक्न सफल भएको छ। सेवा प्रदायकहरूलाई प्रयोगकर्तामा यी साइटहरू ब्लक गर्न लगाउनुले सरकारको प्राविधिक क्षमता पनि देखाउँछ। यो निर्णयले समाजमा अनलाइन जुवाप्रतिको भ्रम चिर्दै वित्तीय र सामाजिक अनुशासन कायम गर्न ठूलो भूमिका खेलेको छ। नम्बर 6, जनताको घरमै पुग्यो राहदानी। राहदानी विभागको लाइन र दलालको आतंकबाट नागरिकलाई मुक्त गर्न सरकारले राहदानी घर दैलो सेवा ल्याएको छ। दुर्गमका बासिन्दा, वृद्धवृद्धा र अपाङ्गता भएका व्यक्तिहरूका लागि यो वरदान साबित भएको छ। ई गभर्मेन्ट्सको यो व्यावहारिक प्रयोगले राज्यको सेवा जनताको ढोकासम्मै पुगेको छ। यसले दलाल तन्त्रलाई निरुत्साहित गर्दै सरकारी सेवालाई जनमुखी बनाएको छ। राहदानीको फारम भर्न घन्टौँ लाइन बस्नुपर्ने र दलाललाई पैसा खुवाउनु पर्ने दिनको अन्त्य भएको छ। यसले सरकारी कर्मचारी र नागरिक बीचको सम्बन्ध सुधार गरेको छ। दुर्गमका नागरिकले राहदानी बनाउन काठमाडौँ धाउनु पर्ने बाध्यताको अन्त्य हुनु आफैमा एउटा ठूलो उपलब्धि पनि हो। यो सेवाले सरकारप्रतिको जनताको विश्वास बढाएको छ। नम्बर 7, लाइसेन्समा डिजिटल ट्र्याकिङ। यातायात व्यवस्था विभागमा व्याप्त नक्कली लाइसेन्स र वितरणमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकारले डिजिटल ट्र्याकिङ प्रणाली लागू गरेको छ। अब प्रत्येक लाइसेन्सको विवरण केन्द्रीय डेटाबेसमा छ, जसले गर्दा नक्कली लाइसेन्स बनाउने बाटो बन्द भएको छ। यसले सडक सुरक्षा सुनिश्चित गर्न र लाइसेन्स प्रणालीलाई पारदर्शी बनाउन ठूलो भूमिका खेलेको छ। नक्कली लाइसेन्स बोकेका चालकहरूका कारण हुने दुर्घटना न्यूनीकरण गर्न यो प्रणालीले ठूलो सहयोग पुर्याउँछ। हरेक लाइसेन्समा क्युआर कोडको व्यवस्थाले प्रहरीले चाहेको समयमा वास्तविकता जाँच गर्न सक्छ। यो प्रणालीले लाइसेन्स वितरण प्रक्रियामा दलालको प्रवेशलाई पूर्ण रूपमै निषेध गरेको छ। नम्बर 8, मन्त्रीहरूको फजुल विदेश भ्रमणमा रोक। विदेशी भ्रमणका नाममा हुने फजुल खर्च नियन्त्रण गर्न सरकारले मन्त्रीहरूको भ्रमणमा कडाई गरेको छ। अब अनिवार्य आवश्यकता बाहेक मन्त्रीहरू विदेश जान पाउने छैनन्। यसले मन्त्रीहरूलाई आफ्नो मन्त्रालयको काम र नतिजामा मात्रै केन्द्रित गराएको छ। विदेशी भ्रमणमा हुने करोडौंको सरकारी खर्च अब जनताको सेवा र विकास निर्माणमा खर्च हुनेछ। मन्त्रीहरूले आफ्नो मन्त्रालयमा बसेर काम गर्नै पर्नेछ, विदेश भ्रमणमा होइन भन्ने कुरा यो निर्णयले पुष्टि गरेको छ। यो कदमले आर्थिक अनुशासन मात्र होइन, शासनको प्राथमिकता पनि देखाउँछ। नम्बर 9, राजदूतहरूसँग पारदर्शी भेटघाट। विदेशी राजदूतहरूसँग हुने गुपचुप भेटघाटको परम्परा अन्त्य गर्दै बालेन सरकारले परराष्ट्र मन्त्रालयका अधिकारीको उपस्थिति अनिवार्य गरेको छ। यसले नेपालको राष्ट्रिय हित र कूटनीतिक स्वाभिमानको रक्षा गरेको छ। विदेशी शक्तिहरूको प्रभावमा परेर नेपालको आन्तरिक निर्णय प्रक्रियामा प्रभावित हुने पुरानो डर अब हटेको छ। हरेक भेटघाटको अभिलेख राखिने भएकाले अब कूटनीतिमा पारदर्शी आएको छ। यो नीतिले नेपालको सार्वभौम निर्णय प्रक्रियालाई बाह्य प्रभावबाट जोगाएको छ। नम्बर 10, विदेशीहरूसँग भेटघाट संस्थागत।
विदेशी दातृ निकायले नीति निर्माणमा गर्ने हस्तक्षेपलाई रोक्न सरकारले उनीहरूको भेटघाटलाई परराष्ट्र मन्त्रालय मार्फत संस्थागत गरेको छ। यसले नीति निर्माणको सार्वभौम सत्तालाई जोगाएको छ। विदेशी सहयोगको नाममा नेपालको आन्तरिक नीतिमा हुने हस्तक्षेप अब पूर्णतः बन्द भएको छ। दातृ निकायका प्रतिनिधिहरूले सिधै मन्त्रीहरूसँग भेटेर आफ्ना एजेन्डा थोपर्ने परम्पराको यो निर्णयले अन्त्य गरेको छ। यसले नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर निर्णय गर्ने वातावरण सिर्जना गरेको छ। नम्बर 9, जेनजी हत्याका आरोपीमाथि कारबाहीको डन्डा। सफल लिएको भोलिपल्टै उच्च ओहदाका व्यक्तिहरूलाई पक्राउ गरेर सरकारले कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिएको छ। यसले न्याय प्रणालीप्रति आम नागरिकको विश्वास बढाएको छ। कसैले पनि राजनीतिक पहुँचले अब उसलाई कानुनको दायराबाट बचाउन सक्दैन भन्ने कुरा यो कदमले प्रमाणित गरेको छ। यो कारबाहीले अपराधीहरूमा कानुनको डर पैदा गरेको छ र सुशासनको सुरुवात भएको छ। नम्बर 11, आन्दोलन पीडितको पुनर्स्थापना। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेका लागि रोजगारी र पुनर्स्थापना प्याकेज ल्याएर सरकारले मानवीय संवेदना देखाएको छ। यो राज्यले आफ्नो नागरिकप्रतिको दायित्व बोध गरेको प्रमाण हो। पीडित परिवारलाई सम्मानसहित रोजगारी प्रदान गर्ने योजनाले सरकारलाई आम जनताको नजिक पुर्याएको छ। यो आन्दोलनका घाइतेहरूको उपचारको जिम्मा सरकारले लिनु एउटा निकै नै प्रशंसा गर्न लायक काम हो। नम्बर 13, सिआइबीको आधुनिकीकरण। साइबर र सङ्गठित अपराध नियन्त्रण गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई अत्याधुनिक प्रविधि र स्रोत साधनले सम्पन्न बनाइएको छ। यसले अपराध अनुसन्धानमा नयाँ गति ल्याएको छ। प्रविधिमा आधारित अपराधको अनुसन्धान गर्न अब सिआइबी सक्षम भएको छ। यसले नागरिकको सुरक्षा र अपराधीहरूलाई कानुनी कटघरामा ल्याउन ठूलो भूमिका खेलेको छ। नम्बर 14, 100 बुँदे शासकीय सुधार। समयसीमा तोकेरै 100 बुँदे कार्यसूची ल्याउनु र त्यसको कार्यान्वयन थाल्नु नेपाली शासन पद्धतिमा एउटा दुर्लभ उदाहरण हो। यसले सरकारलाई नतिजामुखी बनाएको छ। प्रत्येक मन्त्रालयलाई जिम्मेवार बनाउन र कामको गति बढाउन यो कार्यसूची निकै प्रभावकारी देखिएको छ। सरकार अब गफ गर्ने होइन, काम गर्ने ठाउँमा छ भन्ने प्रमाण यसले दिन्छ। नम्बर 15, मन्त्रालय कटौती र प्रशासनिक पुनर्संरचना। मन्त्रालयको सङ्ख्या 22बाट 17मा झारेर सरकारले प्रशासनिक खर्च कटौती र सेवा प्रवाहमा तीव्रता दिएको छ। यसले निर्णय प्रक्रियालाई छिटो बनाएको छ र मन्त्रालयहरूबीचको हुने समन्वयमा सुधार ल्याएको छ। सरकारी ढुकुटीको फजुल खर्च कटौती गर्ने यो एउटा साहसिक कदम पनि हो। नम्बर 16, दलीय ट्रेड युनियन खारेज। सरकारी कार्यालयमा हुने राजनीतिक हस्तक्षेप र बन्द हडताल रोक्न दलीय ट्रेड युनियन खारेज गरिएको छ। यसले कर्मचारीलाई व्यावसायिक र तटस्थ बनाएको छ। सरकारी कार्यालयमा हुने ढिला सूचीको अन्त्य गर्न यो निकै आवश्यक थियो। नम्बर 17, लगानी मैत्री कानुन सुधार। विदेशी लगानी भित्र्याउन कानुनी बाधाहरू हटाउने र एकल खिड्की प्रणालीको मस्यौदा तयार पारिएको छ। यसले आर्थिक विकासको जग बसालेको छ र नेपालमा लगानी गर्ने वातावरण समेत सिर्जना गरेको छ।